नमस्ते, म सीताराम कटेल धुर्मुस। हरेक सफलताको खुड्किलोले मलाई मेरो बाल्यकाल सम्झाउँछ। ती पल सम्झँदा मलाई आफू कति सोझो रहेछु भन्ने महसुस पनि हुन्छ। पढ्नभन्दा पौडी खेल्न रौसाउने साथी, खोलोमा बाँध थुनेर मलाई जबरजस्ती बगाउने साथी, खानेपानीको ट्याङ्कीभित्र पौडी खेल्न पठाएर घाइते बनाउने र बेन्चमा राखेर हात मर्काउने साथी, सबैको सम्झना आउँछ। जराकै सहाराले रुख बाँच्ने हो, हाँगा हाल्ने हो, यी सबै सम्झनालाई मैले मेरो जरा ठानेको छु। तिनै यादलाई सँगाल्दै हर पल अगाडि बढेको छु। जिन्दगीको गोरेटोमा अघि बढ्दै गर्दा कहिलेकाहीँ मेरो किशोर अवस्थाले म आफैलाई छक्क बनाउँछ। सोलुबाट झापा गौरदा झरेपछि पढाइमा अनेक विक्षिप्त परिवर्तन आयो। व्यवहारमा भने खासै फरक आएन। केटीप्रति आकर्षण हुनुपर्ने त्यो उमेरमा ठिक विपरीत हदैसम्म डराउँथे म। बाटोमा केटीको हुल देखेपछि गुडाइरहेको साइकलबाट ओर्लिएर त्यसको च्यान खोल्थे र बनाउन लाग्थे। अघि अघि केटी हिँडेको देखे म फुर्सदिलो हुन्थे, तर पछाडि केटी मान्छे आए निकै हतारिन्थे। मात्र 1700 रुपियाँ लिएर राजधानी छिरेको मलाई बिस्तारै कलाकारिताको भूतले छोयो। राजधानीमा अनेकौं संघर्ष गर्दै अगाडि बढियो। अनेक प्रकारका अभावसँग जुधियो। थुप्रै मान्छेसँग भेटायो। कलाकार बन्न गरेका संघर्षले केही अवसर दिलायो। दमन दाईको हास्य टेली श्रृङ्खला लौन सताएमा व्यवस्थापक भएर काम गर्ने मौका मिल्यो। यही टेली श्रृङ्खलाले पहिलो पटक कुञ्जना घिमिरे सुन्तलीसँग साक्षात्कार गरायो। कुञ्जनासँग मेरो पहिलो भेट सुटिङकै दौरानमा मैती देवीमा भएको थियो। उनी मेकअप गर्दै थिइन्। युवा भइसक्दा पनि केटीसँग खुलेर बोल्ने आँट ममा पलाएको थिएन। उनी आफै बोल्न सुरु गरिन्, आफ्नो बारेमा बताइन्। राम्रैसँग परिचय भयो। आफूले भन्दा धेरै काम उनले गरिसकेको जस्तो लाग्यो। रेडियो नेपालको दिन प्रतिदिन कार्यक्रममा पनि हाम्रो भेट हुन थाल्यो। पछि मेरीबासी गर्ने निदो भयो। हाम्रो भेट निकै बाक्लिँदै गयो। मेरीबासीको सुरुका भागमा हामी काका भतिजी भएर देखियौं। सहरी कथामा निर्माण गरिएको उक्त श्रृङ्खलामा दर्शकको खासै रुचि देखिएन। त्यस पछाडि हामीले धुर्मुस सुन्तली नाम पायौं, जोडी भएर अभिनय गर्यौं, दर्शकका आँखामा पर्यौं। आदरणीय व्यक्तित्व खेम शर्मा, दमन रूपाखेती दाई, जितु नेपाल दाई, मित्र केदार घिमिरेको सहयोगले धुर्मुस सुन्तली नामबाट कला क्षेत्रमा स्थापित भयौं। हामी स्टेज कार्यक्रमका लागि विभिन्न ठाउँमा जान थाल्यौं। यसै क्रममा झापा पनि पुग्यौं। जब उनले मेरो परिवारको अवस्था बुझिन्, तब अझै निकटताको आवाज दिने प्रयास गरिन्। परिवारमा भएको ऋण तिर्न उनले त्यो समयमै साथ दिएकी थिइन्। त्यति बेला नै मलाई लाग्यो, सुन्तलीको मन सफा छ, व्यवहार सहयोगी छ। टेलिभिजनमा जोडीका रूपमा देखेका बालबालिका हुन् या वृद्ध वृद्धा भेट हुँदा सबै हामीलाई बुढाबुढी जस्तै मान्थे। वास्तविक जीवनका पनि जीवनसाथी बन्न आशीर्वाद दिन्थे। हामी यसलाई सामान्य रूपमा हेर्थ्यौं र सहयोगी साथीका रूपमा सम्बन्ध अगाडि बढाउँथ्यौं। केदारजी र दमन दाईले पनि हामीलाई रमाइलो पारामा जिस्काउनुहुन्थ्यो। देश विदेशका कार्यक्रमका आयोजकहरू एउटै कोठा बुक गरे हुन्छ होला नि भन्नसम्म पनि पछि पर्दैनथे। कुञ्जना राम्रो बोल्थिन्, सहयोग गर्थिन्। म पुरुष प्रधान समाजमा हुर्केको युवक भएकाले नाम जोडिँदा कुनै आपत्ति लाग्दैनथ्यो, तर कुञ्जनाका लागि यी कुरा पीडादायी थिए। उनको समाजका लागि यो कुरा काट्ने हतियार थिए, इज्जतमा दाग लगाउने धब्बा थिए। यस्तै बेला मैले उनको सहनशीलता देखेँ, आँट र साहस देखेँ। यिनै कुराले म कुञ्जनाप्रति पत्तै नपाई आकर्षित भएको हुँ।
उनकै कारण केटीसँग लजाउने, डराउने म एकाएक माया गर्ने मायालु बनेको हुँ। कुञ्जनाले नै मलाई माया गर्न सिकाएकी हो, तर मायालुसँगै उनको हक्की स्वभाव पनि छ। त्यसैले मनको कुरा भन्न भने केही समय गाह्रो बनायो। मौका मिलाएर मैले मनका कुरा भन्दा उनले मलाई हप्काउनु भन्दा बढी सम्झाइन्। भर्खर हामी हाँस्य क्षेत्रमा स्थापित हुने क्रममा छौं। अहिले लभ गर्ने बरालिने हो भने भविष्य कस्तो हुन्छ, समाजले हामीलाई के भन्छ? उनको प्रश्नमा दम थियो, मलाई ठाउँमा ल्याउने शक्ति थियो। मनको कुरा भनेपछि कुञ्जनाले त्यसलाई सकारात्मक रूपमा नै लिइन्। अझै निकटताको महसुस भयो। तर युवा अवस्थामा प्रेमका नाममा जति कुरा हुन्छन् त्यो बिना नै हामीले करिब एक वर्ष कटायौं। डेटिङ बिना नै हामी मायामा बस्यौं। झापामा ज्योतिष ढकालको नाम चर्चा थियो। उनले गरेका भविष्यवाणी ठ्याक्कै मिल्छन् भन्ने आम मानिसमा छाप थियो। घर गएको मौका पारी मैले पनि चिना हेराएँ। उनले बिहे गरिहाल्न सुझाव दिए, त्यो पनि सुन्तलीसँगै। मलाई त कुनै अप्ठ्यारो थिएन। परिवारलाई उनी कस्ती छिन् भन्ने सबै थाहा नै थियो, तर कुञ्जनाको परिवार सायद म र मेरो पृष्ठभूमिबारे बेखबर थियो। यद्यपि बिहे गर्ने टुङ्गोमा पुगियो। मङ्सिर 14मा बिहे गरेको हामीले मङ्सिर 17 गते पोखरा महोत्सवमा सहभागिता जनायौं। यो नै बुढाबुढी बनेपछि धुर्मुस सुन्तलीले गरेको पहिलो स्टेज कार्यक्रम थियो। कुञ्जना मेरो जीवनमा आएपछि स्टेज कार्यक्रमको साँच्चै भन्ने भने ओहिरो नै लाग्यो। हामी देश विदेश पुगेर दर्शक हँसाउनमा व्यस्त भयौं। तिनै पैसामा केही ऋण गरेर भाइ कुमार कटेल जिक्रीलाई पढ्न बेलायत पठायौं। शिवरी दाई र किरण केसी दाईको यसमा ठूलो हात थियो। हामीले केही समयमै ऋण तिर्यौं। केही पैसा जम्मा भएपछि कुञ्जनाले आँट गरिन्, अब जग्गा किन्नुपर्छ। हामीले बल्ल तल्ल 2 आना जग्गा किनेका थियौं। त्यसको मूल्य दोब्बर भइदियो। कुञ्जनाकै सुझाव अनुसार त्यो बेचेर 4 आना जग्गा किन्यौं। थोरै थोरै गरेर कमाएको पैसाको सही सदुपयोग गर्न उनीहरूले सिकाइन् मलाई। फेरि करिब 2 लाख जति जम्मा भएको थियो। उनले घर बनाउने आँट कसिन्। दुवैजना मिलेर काम गर्यौं, घर बनाउन सुरु गर्यौं। अवश्य बनाउन सकिन्छ भन्ने ढाडस दिइन्। उनको साहसलाई सम्मान गरेर अघि बढ्दा बढ्दै घर पनि बन्यो। महिलामा एक विशेष शक्ति हुन्छ, त्यसको सही सदुपयोग भए हरेक पुरुष सकारात्मक बाटोमा लाग्छ। परिवारले मात्र होइन, समाज र सिङ्गो देशले त्यसको प्रतिफल पाउँछ। कुञ्जना सपना देख्थिन्, आँट गर्थिन् र पूरा गरेरै छाड्थिन्। महिलामा एकाग्रता हुन्छ भन्ने कुरा मैले उनलाई हेरेर नै अनुभव गरेको हुँ। सरकारले हामीलाई सरसफाई दूत घोषणा गर्दा पनि कुञ्जनाले नै मलाई हौसाएकी हुन्। यो देशले दिएको जिम्मेवारी हो। हामीले पाएको जिम्मेवारी पूरा गर्न चुपचाप बसेर हुँदैन। उनका यी भनाइले मलाई ऊर्जा दियो। हामीले सरसफाई अभियान चलाउने निधो गर्यौं। काखे छोरी छाडेर उनी पनि त्यो जिम्मेवारी पूरा गर्न सँगै हिँडिन्। समाजले के भन्ला भन्दा बढी वातावरणसँगै समाजमा रहेका मानिसको दिमाग सफा हुनुपर्छ भन्ने मान्यताका साथ हामी अघि बढ्यौं। राजमार्गका शौचालयहरू निर्माण गर्ने सामाजिक उद्देश्य लिएर हामी कार्यक्रमका लागि अमेरिका गयौं। त्यही बेला भैँचालो गयो। कार्यक्रम नगर्ने निष्कर्ष निकाल्दै उनले स्वदेश फर्किएर पीडामा रहेकाहरूको सहयोगमा जुट्नुपर्ने आवश्यकता औँलाइन्। जहाजमा उड्दै गर्दा देखिएका खाली ठाउँहरू हेर्दै भन्थिन्, पराकम्पनले मानिसलाई कति अत्ताइरहेको होला, यो खाली ठाउँमा ल्याएर राख्न पाए सुरक्षित त हुन्थे। उनको भनाइमा दयाभाव देख्थे, देशप्रतिको चिन्ता देख्थे, पीडामा रहेकाहरूको घाउमा मलमपट्टि गर्ने सपना देख्थे। महिलाहरू पुरुषभन्दा बढी दूरदर्शी हुन्छन्, यो कुरा म ढुक्कले भन्न सक्छु, किनकि मैले यो अनुभव गरेको छु। कुञ्जनाले देखेको सपनाले मलाई कहिले घाटामा पुर्याएको छैन। त्यसैले उनको दूरदर्शितामा मलाई विश्वास छ। म उनले देखाएको बाटो ढुक्कले हिँड्छु, आएका व्यवधान पन्साउँछु र अघि बढ्छु। अहिलेसम्म जति महत्वपूर्ण काम गरे त्यसमा उनको दूरदर्शिताले नै काम गरिरहेको छ।
उनको आँटले नयाँ उचाइ प्रदान गरिरहेको छ। राहत वितरणका लागि विभिन्न ठाउँमा पुग्दा देखिएका परिदृश्यले मन सम्हाल्न गाह्रो भयो। हरपल हामी भकानिन्थ्यौं। हामीले सकेको राहत वितरण गर्यौं र बस्नकै लागि विकराल समस्या देख्यौं। अस्थायी टहराहरू निर्माण हुँदै गर्दा हामीले एउटा एकीकृत नमुना बस्ती निर्माण गर्ने लक्ष्य राख्यौं। बोल्दा मात्र कसैले राम्रो कुरा सुन्दैन, पत्याउँदैन, तर गरेर देखाए त्यसको सिको गर्नेहरू थुप्रै भेटिन्छन् भन्ने हाम्रो सोच थियो। कुञ्जना भन्थिन्, घर बनाउनु ठूलो कुरा होइन, समाज मिलाउनु ठूलो कुरा हो। यसो सोच्दा हो पनि, मानिस मिलाउन सके असम्भव कुरा के छ र? मान्छे मिले मजबुत समाज बन्छ, पार्टी मिले मजबुत देश बन्छ। यही मान्यताका साथ काभ्रेको डाँडा गाउँको समाज मिलाउने पहिलो प्रयास गरियो। समाज बल्ल तल्ल मिल्यो, अनेक व्यवधान आइपर्यो। बस्ती निर्माण सुरु गरियो, तर अन्त्य गर्न निकै गाह्रो पर्यो। यही तनावमा म एक दिन टेन मुनि सुस्ताएर बसेको थिएँ। कुञ्जनाले नजिक आएर भनिन्, काम सुरु गर्यौं, अब फत्ते नगरी हुँदै हुन्न। तपाईँको तनाव दूर गर्ने एउटा उपाय मसँग छ। उनको भनाइले मनमा तरङ्ग पैदा गर्यो। बल्ल तल्ल बनाएको घर बेचेर बस्ती निर्माणको काम सक्ने उपाय उनले सुझाएकी थिइन्। साँच्चीकै उनले भने जस्तै हाम्रो अन्तिम उपाय त्यही थियो। दर्शक हँसाएर बनाएको घर दुःख र पीडामा रहेका दर्शकको मुहारमा हाँसो ल्याउनमै त खर्च हुने हो। उनको भनाइले मलाई नयाँ ऊर्जा थप्यो। मनमा नै भने, धन्य सुन्तली। जसो तसो अस्थायी टहरा बन्दै गर्दा भूकम्प पीडित 20 परिवारका लागि सुरक्षित एकीकृत आवास बनाइयो। तराईमा आन्दोलनको आगो बल्दै गर्दा मुसहर बस्तीमा सद्भाव र सहयोगका लागि पुगियो। उनीहरूको दिमागमा सकारात्मक प्रभाव छाड्न सुन्तलीको सहयोग अतुलनीय छ। पहिलो बस्ती सोचे अनुरूपको नहुँदा कुञ्जना बेला बखत भन्थिन्, यस्तो सहर बनाउन मन छ जहाँ हरेक प्रकारका चिटिक्कका घर हुन्, चौडा बाटो होस्, बगैँचा होस्, बालबालिकाका लागि खेल्ने छुट्टै खेल मैदान होस्, समाज एक भएर रमाइलो गर्ने सामुदायिक भवन होस्, त्यो बस्ती नै मानिसको आय आर्जनको माध्यम बनोस् अनि त्यहाँका मानिसको जीवनस्तर सुध्रेको सबैले महसुस गर्न सकुन्। यस्तै बस्तीको आवश्यकता बुझेर समाज मिलाउने, सद्भाव फिजाउने र शान्ति फैलाउने बाटोमा देश अघि बढ्न सकोस्। उनको यो सपनाले मेरो मन छोएको थियो। त्यही सपना पूरा गर्ने प्रयासमा गिरानचोर एकीकृत नमुना बस्ती निर्माण भएको हो। सपना देख्ने र देखाउनेहरू बग्रेल्ती पाइन्छन्। त्यो सपना पूरा गर्न साथ दिने असल साथीको अभाव जुनसुकै र जहाँसुकै खड्किरहेको हुन्छ। सरकार पनि त्यस्तै सपना देख्छ, तर अन्य पार्टीहरू मुन्टो अर्कैतिर फर्काउँछन्। यसरी सपना तुइन पुग्छन्, जनता निराश हुन्छन्। कतिपय परिवारमा यस्तै हुन्छ र सधैँ कलह भइरहन्छ। तर कुञ्जना सपना देखाउँछिन्, सपना पूरा गर्न सहयोग गर्छिन् र काम सम्पन्न नभएसम्म साथ दिइरहन्छन्। त्यसैले महिलामा माया स्नेह सहितको शक्ति हुन्छ। त्यो शक्ति सदुपयोग हुने भने पुरुषको संलग्नतामा परिवार र समाज मात्र होइन, सिङ्गो देश सुसम्पन्न बन्नेमा दुई मत छैन। मलाई विश्वास छ कुञ्जना, तिम्रो साथले अझ धेरै काम गर्न हौसाउनेछ। कलाकारितामा मात्र होइन, सामाजिक काममा पनि झनै सक्रिय बनाउनेछ। तिमीले दिएको आँट, साहस र देखाएको सपनाले हाम्रो हरेक पाइला उचाइतर्फ बढाउनेछ। यसमा तपाईहरू सम्पूर्ण शुभचिन्तकको साथ यसरी नै मिलिरहेको खण्डमा यो देशको मुहार फेर्न हाम्रा पाइलाहरू हरपल तत्पर रहनेछन्। राष्ट्र निर्माण तपाई हाम्रो अभियान। जय देश, मेरो नेपाल।